नमस्ते तपाईलाई आज म कसरी पर्सनल प्यान नम्बर बनाउने अनलाइनबाट भन्ने कुरा सिकाउन गइरहेको छु। सर्वप्रथम यहाँहरूलाई यस टेक्नोरोनी च्यानलमा स्वागत गर्न चाहन्छु। हामी राजस्व कार्यालयमा गएर हेर्दा धेरै लाइन लाग्नुपर्छ, गाह्रो हुन्छ हामीलाई। सो हामी अनलाइनबाट नै कसरी प्यान नम्बर दर्ता गर्ने भन्ने कुरा सिक्नु जरुरी छ। त्यसैले पहिला आफ्नो ल्यापटपको अथवा मोबाइलको गुगल क्रोमको ब्राउजर खोल्नुहोस् र त्यहाँ IRD Nepal भनेर टाइप गर्नुहोस्। त्यसपछि इनल्यान्ड रेभेन्यू डिपार्टमेन्ट भन्ने पेज खुल्नेछ तपाईहरुलाई। त्यसपछि तपाई यहाँ Government of Nepal Ministry for Finance भन्ने पेज देखा पर्नेछ वेबसाइट। तपाई यहाँ विभिन्न किसिमको service, tax payer portal, officer portal, PAN search, tax calculator, tax family भनेर देख्नुहुन्छ। हामीले दोस्रो अप्सनमा भएको ट्याक्स पेयर पोर्टल क्लिक गर्नुपर्दछ। अनि हामीले त्यो क्लिक गरिसकेपछि यस्तो किसिमको स्क्रिन देखा पर्नेछ, आन्तरिक राजस्व विभाग है। त्यसपछि साइड बारमा integrate tax system, general, registration, VAT देखा पर्नेछ र हामी रजिस्ट्रेसनमा क्लिक गर्नेछौँ अगाडि बढ्नको लागि। र एउटा छ पुरानो रजिस्ट्रेसन गरिसकेको मान्छे लगइन गर्ने, अर्को छ एप्लिकेसन फर रजिस्ट्रेसन। हामी नयाँ बनाउनको लागि चाहिँ हामी एप्लिकेसन फर रजिस्ट्रेसनमा क्लिक गर्नेछौँ है त। त्यसपछि यस्तो खालको पेज स्क्रिन देखा परिसकेपछि युजर नेम बनाउनु पर्नेछ। जस्तै मैले एउटा युजर नेम बनाएँ भनेर, अनि पासवर्ड हाने, एउटा कुनै पासवर्ड दिएँ र त्यही पासवर्ड फेरि मैले दोहोऱ्याएँ। कन्ट्याक्ट नम्बर, एउटा कन्ट्याक्ट नम्बर हाने मैले, अनि इमेल एड्रेस हान्दैछु म। र पर्सनल प्यानमा चाहिँ टिक लाउनु पर्दछ। यहाँ income tax, VAT, excise with holder PAN भन्ने हुन्छ। अनि तपाईलाई नजिकैको कुन कार्यालयमा लिन सजिलो हुन्छ त्यो तपाईले क्लिक गर्नुहोला। जस्तै मैले एउटा पुतली सडक राजस्व कार्यालय टिक गरेँ, त्यसपछि ओके गर्नुहोस् र तपाईको यो विवरण दर्ता हुनेछ भने तपाई अगाडि बढ्न चाहनुहुन्छ भनेर देखाउनेछ र यस कन्फर्म गर्नुहोला। र कन्फर्म गरिसकेपछि तपाईहरुलाई सबमिसन नम्बर देखा पर्नेछ। कहिले पनि युजर नेम, पासवर्ड र सबमिसन नम्बर सुरक्षित राख्नुहोला, यो इम्पोर्टेन्ट हुन्छ। र त्यसपछि कन्टिन्यू गर्नुहोला है त। मैले यसलाई कपी गरेँ, कपी गरेर राखेँ मैले, सरी कपी गरेर यसमा राखेँ मैले, अनि कन्टिन्यू गरेँ। कन्टिन्यू गरिसकेपछि तपाईहरुलाई यस्तो आफ्नो व्यक्तिगत विवरण भर्ने पेज आउन सक्छ। पहिला आफ्नो नाम नेपालीमा लेख्नुहोस्, सुरुमा यसमा नेपालीमा लेख्नुहोस् र दोस्रोमा मिडिल नेम अथवा बिचको नाम बहादुर, केही कुरा बहादुर जस्तै रामबहादुर समथिङ केही छ भने राख्नुहोस् र आफ्नो थर राख्नुहोस् र अङ्ग्रेजीमा सोही आफ्नो नाम लेख्नुहोस् है त। र जन्ममिति विषयमा राख्नुहोस्, लिङ्गमा पुरुष भए पुरुष राख्नुहोस्, महिला भए महिला, र जन्ममिति राख्नुहोस्, पहिला वर्ष, मन्थ अनि दिन। त्यस्तै तपाईँले है त, तपाईँले कुन आफ्नो प्रमाणपत्र राख्न चाहनुहुन्छ, सिटिजनसिप कार्ड, नागरिकता छ भने नागरिकता, पासपोर्ट बनाउनु भएको छ भने यदि तपाईँ विदेशी हो भने एम्बेसी आइडी है त। र तपाईँको पारिवारिक विवरण पनि भर्नुपर्ने हुन्छ। जस्तै तपाईँ पति पत्नी अथवा बिहे गरेको हुनुहुन्छ, म्यारिड हुनुहुन्छ भने आफ्नो पति छ भने पतिको नाम, पत्नी हुनुहुन्छ भने पत्नीको नाम लेख्नुहोस् है त। र बुवाको नाम भर्नुहोस् र बुवाको नाम अङ्ग्रेजीमा भर्नुहोस्, आमाको नाम भर्नुहोस् र बाजेको नाम भर्नुहोस् र संरक्षकको नाम भनेको छ, यदि तपाईँ कोहीले संरक्षकको नाम राख्न चाहनुहुन्छ भने राख्नुहोस्। र तपाईँ जागिरी हो भने प्रमाणपत्र नम्बर, पेसा है, तपाईँले पाएको कार्डको पेसाको प्रकार जस्तै चुज गर्नुहोस्, इम्प्लोइ, इन्भेस्टमेन्ट, अकुपेसन के हो तपाईँ त्यो अनुसार सोही राख्नुहोस्। र पेसाको उपप्रकार भनेको छ, उपप्रकार यहाँ देखाएको छैन, जस्तै हुन्छ यसमा है। त्यसपछि पर्मानेन्ट एड्रेस, थायी ठेगाना भनेको छ, थायी ठेगाना तपाईँको कहाँ हो, जिल्ला छान्नुहोस् है। जस्तै कसैको अछाम होला, कसैको अर्घाखाँची होला, कसैको बागलुङ, बाँके, बर्दिया है, धादिङ, धनुषा, आफूलाई आफ्नो जिल्ला जुन ठाउँ हो त्यही राख्नुहोस्। र त्यसपछि नगरपालिका हो, उपमहानगरपालिका, महानगरपालिका र गाउँपालिका हो, त्यो नेपालीमा छान्नुहोस् है। र टोल, तपाईँको घर कुन टोलमा पर्दछ त्यो राख्नुहोस् र त्यसलाई अङ्ग्रेजीमा पनि राख्नुहोस्। वडा नम्बर कतिमा पर्छ त्यो पनि राख्नुहोस् र घर नम्बर कति छ त्यो पनि राख्नुहोस्। तपाईँको मेल छ, आइडी छ भने मेल आइडी राख्नुहोस् है। मेल आइडी पक्कै पनि हुनुपर्छ, किनभने मेल आइडीले नै अगाडि हामीले यसलाई रजिस्ट्रेसन गरेका हुन्छौँ। र मोबाइल नम्बर राख्नुहोस्। र त्यसपछि हामी टेम्पोररी एड्रेस भनेको छ, यो चाहिँ अहिले सफ्टवेयरको समस्याको कारणले गर्दाखेरि टेम्पोररी एड्रेसलाई हामीले केही चलाउनु पर्दैन, अहिले राख्नु पर्दैन। र त्यसपछि सेभ गर्नुहोस् है त। सेभ गर्नुहोस् र तपाईँले यसमा क्लिक गरेर आफूलाई राख्न लागेको फोटो राख्नुहोस् है। फोटो राखिसकेपछि अनि सेभ गर्नुहोस् र तपाईँले सबमिट यस्तो सबमिट गर्नमा अप्सनमा तपाईँले क्लिक गर्नुभयो भने यसो देखाउँछ। एकपटक सबमिट गरिसकेपछि अर्को पटक विवरण फेरि परिवर्तन गर्न पाइने छैन। के तपाईँ सबमिट गर्न चाहनुहुन्छ? यदि तपाईँको कुनै पनि विवरणहरू मिस्टेक छ, लेख्दाखेरि मिस्टेक भएको जस्तो तपाईँलाई लागेको छ भने तपाईँ के गर्न सक्नुहुन्छ, यसलाई नो गरेर फेरि एकपटक तपाईँले भरेको विवरणहरू राम्रोसँग, जस्तै नामको स्पेलिङहरू मिस्टेक हुनसक्छ त्यो हेर्न सक्नुहुन्छ, अङ्ग्रेजीमा नेपालीमा, जन्ममितिको डेट मिस्टेक हुनसक्छ, नागरिकता नम्बर मिस्टेक हुनसक्छ, पासपोर्ट नम्बर मिस्टेक हुनसक्छ। र तपाईँले नागरिकता यहाँबाट अपलोड, नागरिकता नम्बर, जारी गर्ने कार्यालय, जारी नागरिकता नम्बर भनेको तपाईँको नागरिकता नम्बर भर्नुहोस् र यसमा जारी गर्ने कार्यालय जीविस कार्यालय समथिङ तपाईँको कुन जिल्लाबाट, स्थायी जिल्ला कुन हो, कुनबाट लिनुभएको छ त्यो भर्नुहोस्। जारी गर्ने कार्यालयको स्थान जिल्ला प्रशासन कार्यालय कुन ठाउँमा छ त्यो लेख्नुहोस् र जारी गरेको मिति त्यो लेख्नुहोस् र यसमा क्लिक गरेर तपाईँले नागरिकताको फोटो यसमा अट्याच गर्न सक्नुहुन्छ र ओके गर्न सक्नुहुनेछ है त। अनि त्यसपछि त्यसको हेर्न सक्नुहुन्छ पासपोर्ट पनि त्यही तरिकाबाटै नै हो। तपाईँले परिचयपत्र नम्बर, जारी गर्ने कार्यालय, जारी गर्नेको स्थान, जारी गरेको मिति र कागजपत्र त्यसरी नै अपलोड गर्न सक्नुहुन्छ। र पति पत्नीको नाम मिस्टेक हुनसक्छ त्यो हेर्नुहोस्, स्पेलिङ, बुवाको नाम हेर्नुहोस् एकपटक र बुवाको नाम अङ्ग्रेजीमा हेर्नुहोस्, आमाको नाम, बाजेको नाम र संरक्षकको नाम र तपाईँले प्रोफेसनल पेसा कुन पेसा हो त्यो कुरा पनि एकपटक जाँच्नुहोस् र आफ्नो थायी ठेगाना एकपटक राम्रोसँग हेर्न सक्नुहुन्छ र टेम्पोररी एड्रेस चलाउनु हुँदैन। त्यसै तपाईँलाई यो सही छ भन्ने भयो भने त्यसपछि तपाईँले सबमिट गर्न सक्नुहुन्छ र यस गर्न सक्नुभयो भने तपाईँले एउटा प्रिन्ट गर्ने एउटा PDF file पाउन सक्नुहुन्छ। त्यसलाई A4 साइजमा प्रिन्ट गर्नुहोला र तपाईँले जुन कार्यालयमा गएर भर्नुभएको छ तपाईँले त्यो कार्यालयमा गएर नागरिकताको फोटोकपी, नागरिकता, सक्रिय नागरिकता र त्यो तपाईँले प्रिन्ट गरेको पेपर लिएर त्यहाँ जानुहोला, भ्याट पेन नम्बर र त्यसपछि तपाईँले सजिलैसँग पर्सनल प्यान नम्बर उपलब्ध गराउन सक्नुहुन्छ। यतिन्जेलसम्म यस च्यानललाई हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद र आउँदा दिनहरूमा यस्तै किसिमका कुनै पनि कुराहरू जान्न चाहनुभयो र जान्न चाहनुहुन्छ भने यस च्यानलमा कमेन्ट गर्न नभुल्नुहोला र साथै यस च्यानललाई लाइक, सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। धन्यवाद।